स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको 10 वर्ष लाभांश इतिहास र के कति लगानी गर्दा यो 10 वर्षमा कति नाफा आर्जन भयो यसबारे पनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आउनुहोस् जान्नु यसको बारेमा। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्सेमा सूचीकृत लगानीकर्ताहरूको रोजाइमा पर्ने कम्पनी हो। संस्थाले सुरुवातदेखि नै लगानीकर्तालाई आकर्षक मुनाफा वितरण गर्दै आएको छ। नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्सेमा अहिले संस्थाको सेयर मूल्य प्रति किता 1784 रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा संस्थाले 95 करोड 59 लाख 68 हजार रुपैयाँ नाफा कमाएको छ। संस्थाको खुद ब्याज आम्दानी 1 अर्ब 52 करोड 69 लाख 57 हजार रुपैयाँ पुगेको छ। चुक्ता पुँजी 1 अर्ब 83 करोड रुपैयाँ रहेको संस्थाको जगेडा कोषमा 2 अर्ब 90 करोड 8 लाख रुपैयाँ सञ्चित रहेको छ। संस्थाको प्रति सेयर आम्दानी 69 रुपैयाँ 65 पैसा र प्रति सेयर नेटवर्थ 258 रुपैयाँ 52 पैसा रहेको छ। संस्थाको 10 आर्थिक वर्षको लाभांश इतिहास निहाल्दा संस्थाले धेरैमा 52.7% सम्म र थोरैमा 25% सम्म लाभांश वितरण गरेको छ। संस्थाको सेयरमा 10 वर्ष अगाडि 10,000 रुपैयाँ लगानी गर्ने लगानीकर्ताको पुँजी संस्थाले विभिन्न आर्थिक वर्षहरूमा वितरण गरेको बोनसबाट अहिले बढेर 17 लाख रुपैयाँभन्दा माथि पुगेको छ। संस्थाको 100 किता सेयर हुने लगानीकर्ताको सेयर सङ्ख्या बोनसबाट बढेर 966 किता पुगेको हो। नगद लाभांशबाट पनि संस्थाका सेयरधनीहरू राम्रै आम्दानी गरिसकेका छन्। आउनुहोस् जानौँ अब 10 वर्षको लाभांश इतिहास। पहिलो आर्थिक वर्ष 67-68मा संस्थाले आफ्ना सेयरधनीहरूलाई 25% नगद लाभांश वितरण गरेको थियो। यो वर्ष ब्याङ्कले बोनस दिएको थिएन। यस्तै दोस्रो आर्थिक वर्ष 68-69मा संस्थाले आफ्ना सेयरधनीहरूलाई 25% बोनस र 17.1% नगद गरी कुल 42.1% लाभांश वितरण गरेको थियो। तेस्रो आर्थिक वर्ष 69-70मा संस्थाले आफ्ना सेयरधनीहरूलाई 33.23% बोनस र 15% नगद गरी कुल 48% लाभांश वितरण गरेको थियो। त्यसै गरी चौथो आर्थिक वर्ष 70-71मा संस्थाले आफ्ना सेयरधनीहरूलाई 35% बोनस र 10% नगद गरी कुल 45% लाभांश वितरण गरेको थियो। पाँचौं आर्थिक वर्ष 71-72मा संस्थाले आफ्ना सेयरधनीहरूलाई 40% बोनस र 12.7% नगद गरी कुल 52.7% लाभांश वितरण गरेको थियो। यसै गरी छैटौं आर्थिक वर्ष 72-73मा पनि संस्थाले आफ्ना सेयरधनीहरूलाई 40% बोनस र 12.7% नगद गरी कुल 52.7% नै लाभांश वितरण गरेको थियो। सातौं आर्थिक वर्ष 73-74मा संस्थाले आफ्ना सेयरधनीहरूलाई 19.81% बोनस र 25.11% नगद गरी कुल 45% लाभांश वितरण गरेको थियो। आठौं आर्थिक वर्ष 74-75मा संस्थाले आफ्ना सेयरधनीहरूलाई 18% बोनस र 22% नगद गरी कुल 40% लाभांश वितरण गरेको थियो। नौं आर्थिक वर्ष 75-76मा संस्थाले आफ्ना सेयरधनीहरूलाई 27.11% बोनस र 17.21% नगद गरी कुल 44.32% लाभांश वितरण गरेको थियो। दशौं आर्थिक वर्ष 76-77मा संस्थाले आफ्ना सेयरधनीहरूलाई 22% बोनस र 7% नगद गरी कुल 29% लाभांश वितरण गरेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।